नमस्कार, रेडियो कार्यक्रम साझा मञ्चमा स्वागत छ। म शिवराज भट्ट। प्रदेश नम्बर 7 मा यसै फागुन 6 गते प्रदेश सरकारको गठन भएको छ। मुख्यमन्त्री सहित 7 सदस्यीय मन्त्री परिषद गठन भएको छ। प्रदेश मन्त्री परिषदको पहिलो बैठकले यस प्रदेशका 3 ठूला सामरिक महत्त्वका सडकहरू सेती लोकमार्ग, महाकाली लोकमार्ग र धनगढी दिपायल लुटमार्गको तीव्र निर्माणका लागि पहल गर्ने निर्णय पनि गरेको छ। प्रदेश नम्बर 7 अथवा साबिकको सुदूरपश्चिममा पूर्वाधार निर्माणको अवस्था दयनीय छ। योजना त बन्छन्, त्यसमा न्यून बजेट आउँछ अनि दशकौंसम्म योजनाहरू कछुवा गतिमा अगाडि बढ्छन्। अहिलेसम्म प्रदेश नम्बर 7 ले भोगेको नियति यस्तै हो। सेती लोकमार्ग र महाकाली लोकमार्ग जसले हाम्रो उत्तरी मुलुक चीनसँगको सिमाना जोड्छ, ती सडकहरू पनि अल्पत्र जस्तै छन्। यस्ता धेरै अल्पत्र परेका पूर्वाधारको तीव्र निर्माणका लागि अब प्रदेश सरकारको योजना के छ? आज हामी यसै विषयमा बहस गर्छौँ। आजको बहसमा हामीले निम्त्याएका छौँ
पठान सिंह बोहरा, मेरो घर परशुराम नगरपालिका डडेलधुरा। म डडेलधुरा प्रदेश निर्वाचन क्षेत्र 1बाट प्रत्यक्ष निर्वाचित र अहिले प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको मैले जिम्मेवारी लिएको छु।
अहिले खाँदैनौँ, 5 वर्षपछि हाम्रो कामलाई हेरेर तपाईँहरूले सम्मान गर्नुहोला भनेर जनतालाई भन्या भए राम्रो हुन्थ्यो।
त्यो भन्दै आएको छु म। मैले अब यो धेरै फुलमाला एकसरो त हामीले यो निर्वाचन जितिसके पछाडि हामीले त्यो मतदाताहरूलाई धन्यवाद दिने।
त्यसै गरी सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमालसहित विभिन्न विकास प्रेमीहरूसहित दिनेश एफएमको परिसरमा तयार पारिँदै गरेको साझा मञ्चको बहसमा झन्डै 25 जनाभन्दा बढी सहभागी रहनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। तपाईँहरूका प्रश्न लिन्छु मन्त्रीजीसँग।
सातको भौतिक पूर्वाधार विकास मन्त्री हो र तपाईँले हाम्रो प्रदेशमा भौतिक विकास पूर्वाधारको विकासमा के कस्तो चाहिँ कामहरू गर्नुपर्छ भन्ने कार्ययोजना बनाउनु भएको छ कि छैन? त्यसै गरी सातवटा चाहिँ जिल्लाको पहाडी जिल्लाको चाहिँ केन्द्र डडेलधुरा उपक्षेत्रीय अस्पताल त्यहाँ चाहिँ सरकारले घोषणा गरेको छ र त्यो पूर्वाधारविहीन र त्यहाँ चाहिँ डाक्टरविहीन छ र 7 नम्बरकै रेफरल अस्पतालको रूपमा रहेको सेती अञ्चल अस्पतालको स्तरोन्नतिको लागि तपाईँले के पहल गर्नुहुन्छ? त्यसपछि जस्तो यो कञ्चनपुरमा रहेको हुलाकी सडकको काम पनि अल्पत्र परेको, अनि बैतडी जिल्लामा रहेको महाकाली पुल मोटरेबल पुल बनाउन तपाईँको चाहिँ हाम्रो सरकारले चाहिँ के पहल कदमी गर्छ? त्यस्तै दार्चुलालाई पनि मोटरेबल पुलसँग जोड्नको लागि दार्चुला धारचुला, त्यसपछि अब यो महाकाली लोकमार्ग, सेती लोकमार्ग लगायत यो चाहिँ हाम्रा सडक सञ्जालहरूलाई धुलाम्बे मात्रै पार्ने कि त्यसलाई चाहिँ तिनीहरूको स्तरोन्नति पनि गर्ने, सम्पूर्ण ग्रामीण सडकहरू चाहिँ प्रभावकारी ढङ्गले बनाउने, त्यसपछि तिनीहरूको चाहिँ त्यसलाई कालोपत्रे गर्ने कुरामा चाहिँ यहाँले चाहिँ के कस्तो चाहिँ पहल गर्नुहुन्छ?
एउटा दुर्भाग्य कुरा के छ भन्दाखेरि हामी कहाँ यो जनता को अगाडि पनि जुन एउटा खट्किएको, हामी सबैको एउटा चाहिँ खट्किएको विषय के हो भने ढिला सुस्ती हुने कुराहरू दुई देशको बिचमा त ठिक छ, अलिक केही समय लाग्ला, तर हाम्रो आफ्नै देशभित्र गर्नुपर्ने आफ्नो योजनाहरू, आफूले तय गर्ने योजनाहरू, ती योजनाहरूलाई त कमसेकम अब तीव्र रूपमा अलि तीव्र गतिमा अगाडि बढाउनु पर्ने जुन आवश्यकता हो, जो ढिलाइ भएको कुराहरू हामी सबैले महसुस गरेका छौँ र जनताले पनि त्यसै कुरामा बढी औँलो ठड्याएको अवस्था छ। यी कुरालाई अब हामीले ढिला नगरिकन अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। र म तपाईँहरूलाई यहाँनिर स्पष्ट एउटा कुरा के राख्न चाहन्छु भने अब यहाँहरू सबैलाई जानकारी छ, हामीले भर्खर यो प्रदेश सरकार गठन गर्न पाएका छौँ र पहिलो पाइला टेकेका छौँ। त्यो बारेमा मैले के कुरा यहाँहरूलाई भन्नै पर्छ, यहाँहरू मार्फत, यो मिडिया मार्फत मैले प्रदेश 7का सबै जनतालाई, आम नागरिकहरूलाई जानकारी गराउनै पर्छ कि अहिले सबै यो मन्त्रालयकै पनि सबै मन्त्रालयहरूमा एउटा व्यवस्थापनको पूर्णता भएको छैन। हामीले त्यो कामकाज गर्न सहज ढङ्गले हुने खालको वातावरण बनिसकेको अवस्था छैन। त्यहाँभित्र विभिन्न खालको तयारीहरू, व्यवस्थापन, भौतिक पूर्वाधारको चाहिँ एउटा कामहरू भइरहेको छ, सम्पन्न भइसकेको अवस्था छैन।
भनेपछि भौतिक
मन्त्रालयमा एकैछिन कर्मचारीहरू आइसकेको अवस्था छैन, खटाएका कर्मचारीहरू आइपुग्नु भएको छैन। अझ मेरो भौतिक पूर्वाधार विकास मन्त्रालयमा त सचिव नै नभएको, उपसचिवहरू नै नभएको, यो अधिकृतहरू नै नभएको यस्तो अवस्था छ। त्यहाँभित्र भयो अहिले आइपुगेको कर्मचारी मध्येमा एकजना इन्जिनियर, एकजना लेखा अधिकृत, एकजना कम्प्युटर अपरेटर, एकजना कार्यालय सहयोगी। भन्नुहोस् अब यो कामलाई कसरी अगाडि?
तपाईँको मन्त्रालयमा म जान्छु भनेर धेरै सचिवहरू लागिरहेछन् र कसलाई पठाउने भन्ने कुरा मिलाउन नसकेका हुनाले पठाएको छैन। कुनै मन्त्रालयमा मान्छे नै आउँदैन, कुनैमा हान्था भएको छ भन्ने एकजना अधिकारी भन्दै हुनुहुन्थ्यो। कि त्यस्तै हो कि किन रोकिया रहेछ?
त्यस्तो होइन। मलाई त्यो लिस्ट तयार भएको त्यो मैले प्राप्त गरेको छु। 15 जना कर्मचारीहरू खटाइएको छ, सचिव तोकेको छ राजन राज पाण्डे।
सचिव तोकिया छैन।
म तपाईँहरूलाई यहीँ सुनाउँछु, राजन राज पाण्डे भन्ने सचिव हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन। उहाँको फोन नम्बर पनि छ, त्यो स्विच अफ आज धेरै दिन भइसक्यो। मैले धेरै अरू अरू मिडिया अरू बेलामा पनि मैले भनेको छु, यस्तो खालको कुरा त एकदमै खेदजनक हो भन्छु म। किनभने खटाइएको कर्मचारी फोन स्विच अफ गरेर बस्ने, अनि अरू कर्मचारीहरू तल, मैले त्यस मुनिका कर्मचारीलाई पनि सम्पर्क गरेको छु।
नमस्कार, म दिल्ली राज भुजा। रैकवार बिचवा साबिकको रैकवार बिचवा 7 राजघाट कञ्चनपुरमा म बस्थेँ र अहिले कृष्णपुर नगरपालिका 9 भएको छ त्यो मेरो बस्ने ठाउँ। त्योसँगै जोडिएको राजघाट धनगढी जो मोहना नदीमा पुल छ त्यसको समुद्घाटन 2071 साल असार मसान्तमा सुरु भएको हो र अहिले 2073 74 असार मसान्तमै त्यो सकिनुपर्ने हो, सम्झौता भएको छ। अहिले हेर्नुहुन्छ भने त्यहाँ काम त्यहाँ चन्द्रशेखर मल्ल भन्ने हाम्रो ठेकेदारले त्यो ठेका लिनुभएको थियो। अहिले पनि त्यसको काम जति देखिनु पर्थ्यो त्यो भएको छैन। यो दिनेश शर्मालाई म सार्वजनिक कार्यक्रममा धन्यवाद दिन चाहन्छु। आजसम्म सुदूरपश्चिमका मिडियाहरूमा सबैभन्दा बढी त्यो विषयमा, मैले अन्य विषयमा पनि छ सुदूरपश्चिमको सम्भावनाको विषयमा उहाँहरूले मुद्दा उठाउनु भएको छ, त्यसको निरन्तर फलोअप गरेर निरन्तर रिपोर्ट महिनामा एकचोटि हाम्रो ठेकादारसँग अनि अन्य अन्य निकायसँग हाम्रो सडक विभागसँग कुरा राखेर त्यो निरन्तर फलोअप पनि गर्नुभएको थियो र प्रेसरले गर्दाखेरि उहाँले केही पर्सेन्ट अहिले अलिकति आशाजनक काम चाहिँ देखिएको छ। त्यो निर्माण पनि सकिएर पनि फेरि एक वर्ष थपिँदैछ, फेरि पनि काम अहिले हजुरले एक दिन जानु होला, त्यहाँ नजिकै छ,
3 वर्षको निर्माण अवधि सकिसक्यो, अझै 1 वर्ष थपिएको छ भने त्यो पुल कहिलेसम्म बन्छ?
थपिएको छ, कहिलेसम्म बन्छ र म जोड्न चाहन्छु। त्यसैसँग त्यति बेला कैयौँ आमाहरू छटपटाएर मृत्यु अवस्थामा के एउटा प्रसव पीडामा त्यहाँ सुत्केरी नहुन पाएर त्यहाँ धनगढी आउन नपाएर मृत्यु भएको छ। मेरो इक्जाम छुटेको छ ब्याचलरको, हामी जस्ता थुप्रै मान्छेको त्यहाँ अवस्था त्यसको नाजुक छ। त्यो पुल कहिले बन्छ, मन्त्रीज्यूले त्यो ध्यानाकर्षण गराउनु होला, यही कार्यक्रममा भन्न चाहन्छु। र अर्को कुरा, एउटा विकास गर्ने इच्छा भएको भए, काम गर्न चाहने इच्छा शक्ति भएको भए कति छिटो काम बन्छ भन्ने कुरा भर्खरै प्रदेश सभाको हाम्रो बैठक बनेको छ। त्यो निर्माण एक हप्ताभित्रै मिति तोकेको थियो, एक हप्तामै त्यो चकाचक भएको छ होइन। एउटा त्यहाँ मन्त्री बस्ने हुनाले, नेता बस्ने हुनाले, त्यहाँ ठुल्ठुलो टाउकेहरू बस्ने हुनाले त्यो भएको छ होइन। जनताका कामको लागि कहिले हामीले अपेक्षा गर्छौँ, त्यति भन्न चाहन्छु। धन्यवाद।
तपाईँका बस्ने मन्त्रालय, तपाईँका क्वार्टरहरू रातारात रङ्गीन भएका छन्। जनताका काम त्यस्ता रङ्गीन कहिले हुन्छन्? उहाँको जिज्ञासा।
एकदम धन्यवाद। यो एउटा सीमा, समयको सीमा हुन्छ, त्यो समयको सीमाभित्र हरेक कामहरू सम्पन्न हुनुपर्छ।
सहभागीमा आउनुभन्दा अगाडि यता अतिथि दीर्घाको पहिलो लहरमा हुनुहुन्छ, सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ गोपाल महराजज्यू। तपाईँ कहाँ हुन्छु? मन्त्रीज्यूको कतिको कुरा सुनियो, उहाँको विकासको उसमा कतिको विश्वस्त हुनुभयो, कतिको विश्वास लाग्छ कि उहाँले अनुगमन मात्रै भन्नु भएको छ कि के उहाँलाई सुझाव छ?
वास्तवमा अब मन्त्रीज्यूलाई अहिले यति बोलेकै भरमा हामीले यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भनेर सायद मेरो विचारमा मूल्याङ्कन गर्नु त्यति उपयुक्त नहोला। त्यसले गर्दा उहाँलाई समय दिनैपर्छ। त्यस कारणले अहिले चाहिँ जुन उहाँले जुन कुरा राख्नु भएको छ, वास्तवमा के भनेपछि एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा भन्दाखेरि सरकारमा, स्थानीय सरकारमा पनि उहाँहरू हुनुहुन्छ, प्रादेशिक सरकारमा पनि, र चाहिँ नि केन्द्रमा पनि उहाँहरूकै सरकार छ। उहाँहरूले यो कर्मचारी पठाएन, यो भएन भनेर उहाँहरूले पन्छिन चाहिँ पाउनु हुँदैन। त्यस कारण किनभने यदि यो कुरामा उहाँहरू पन्छिने हो भने त्यो गर्ने कसले हो? हामीलाई त्यो व्यक्ति बताइदिनुहोस्, त्यो संस्था बताइदिनुहोस्, हामी त्यहाँ गएर त्यो कुरा भन्छौँ, त्यो कुरा उहाँहरूलाई नै सोध्छौँ। योमा चाहिँ उहाँहरूले पन्छिन पाउनुहुन्न। तर अहिले नै चाहिँ के छन्, मन्त्रीजीको विषयमा, उहाँको कार्यक्षमताको विषयमा हामीले मूल्याङ्कन गर्न चाहिँ अलि चाँडै हुन्छ कि मलाई लागेको।
5 वर्षभित्र तपाईँले प्रदेश नम्बर 7 का जनतालाई कस्तो प्रदेश सुम्पिनुहुन्छ?
धन्यवाद। हामीले यो 7 नम्बर प्रदेशलाई जुन ढङ्गले हामीले एउटा समृद्धशाली बनाउने भनेका छौँ, जुन आर्थिक विकासको चाहिँ कुराहरू गर्ने भनेका छौँ, जुन भौतिक पूर्वाधारको क्षेत्रमा हामी हाम्रा कामहरूलाई अगाडि बढाएर हामी अब छोटै समयमा छिटै हामी जसरी हिजो यो कति वर्षसम्म चल्ने हो यो त देख्न पाइएन, पुलको सुरुवात भएको छ, यो पुल बनेको देख्न पाइएला कि नपाइएला, यसमा हिँड्न पाइएला कि नपाइएला भन्ने जनताका जुन खालका एउटा कल्पनाहरू छन्, सोचाइहरू छन्, ती सोचाइहरूलाई अब हामीले मूर्त रूप दिने गरी उहाँहरूले चाहिँ पुलमा हिँड्ने, सडकमा हिँड्ने, कालोपत्रेमा हिँड्ने, अनि हाम्रा जुन धार्मिक पर्यटन स्थलहरू छन् ती स्थलहरू एउटा सुन्दर भएको देख्न पाउने, त्यस्तै हामीसँग अथाह जलस्रोतको चाहिँ कुराहरू छ, ती ठाउँहरूबाट बिजुली निकाल्ने कुराहरू र खास गरेर अब यो जुन सञ्चालित योजनाहरू छन् यी सञ्चालित योजनाहरूलाई त अब चाँडोभन्दा चाँडो हामी सम्पन्न गर्ने गरी र यो एउटा विकासको अनुभूति, हामी सङ्घीयतामा आयौँ, सङ्घीयतामा आइसकेपछि विकास छिटो छिटो हुँदो रहेछ, हामीले सेवा सुविधाहरू चाँडो पाउँदा रहेछौँ, यो राम्रो व्यवस्था रहेछ, राम्रो एउटा प्रणाली रहेछ भन्ने कुराको अनुभूति, त्यस्तै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यी सबै क्षेत्रहरूमा एउटा त्यो विकासको अनुभूति प्राप्त हुने गरी हामी त्यो काममा लाग्छौँ। र यो काममा लाग्दा मैले भन्ने गरेको छु कि यो प्रदेशलाई हामी सबै माया गरौँ, विकासका योजनाहरूलाई हामी सबैले माया गरौँ, यो माटोलाई हामी सबैले माया गरौँ। यो माया नगर्ने, लापरवाही गर्ने अथवा ढिलासुस्ती गर्ने, व्यवस्था गर्ने, काम बिगार्ने, भ्रष्टाचार गर्ने यस्तो खालको कुराले हामीले यो प्रदेशप्रति घात गरेको ठहर्छ। त्यसैले म आफू पनि एउटा इमान्दारिताका साथ, लगनशीलताका साथ लाग्छु र म यो सरोकारवालाहरू सबैसँग यही अपेक्षा पनि गर्छु र यो अनुभूति हामी 5 वर्षमा यो जनतालाई, यो प्रदेशलाई दिलाउन म प्रयत्नशील रहन्छु।
हस् त आजको बहस यति नै। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहोला। हाम्रो ठेगाना हो दिल्ली FM 93.8 megahertz, उत्तर भेरी कैलाली। बहसमा सहभागी भइदिनु भएकोमा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई धेरै धेरै धन्यवाद। यसैगरी अतिथि दीर्घाको पहिलो लहरका वक्ता सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमालसहित कार्यक्रममा सहभागी श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।